नमस्कार साथीहरू, आज हामी प्रहरी जवान आइक्यूको स्पेसल च्याप्टर लिएर आएका छौँ। आइक्यू सम्बन्धी केही विशेष प्रश्नहरू आज हामी सल्भ गर्छौँ। प्रश्न यस प्रकार छन्। आज हामी सिरिज सम्बन्धीका प्रश्नहरू हेर्छौँ। केही सिरिज सम्बन्धीका छन्, त्यसपछि अरू पनि हेर्छौँ। सिरिजमा हेरौँ, जस्तै 1 9 25 49 ड्यास र चाहिँ 121। अब यो कस्तो खालको सिरिज हो त, कस्तो खालको क्रम अनुसार बनेको छ त यो भन्दाखेरि अब यसमा हेरौँ, 1 छ अगाडि, त्यसपछि 9, 9 भनेको कति हो त 3 को स्क्वायर, अनि 5 को, अनि त्यसपछि 7 को, त्यसपछि ग्याप छ, त्यसपछि 121 भएपछि अब यहाँ हेर्नुपर्ने के देखियो त भन्दाखेरि 1 को स्क्वायर 1 नै भयो, 3 को 9, अनि 5 को 7 को, अब यसपछि के आउनु पर्यो त 9 को आउनु पर्यो, अनि यहाँ चाहिँ 11 को 121 छ भनेपछि यहाँ 9 को स्क्वायर भनेको 9 9 81 यसको सही उत्तर। अब यसमा हेरौँ दोस्रो नम्बरमा 1 4 9 16 25 36, यसको सही उत्तर कति छ सीमा 49। कसरी 49 भयो भने कसरी भयो त 1 4 9। अब यसमा हेरौँ त 1 4 9 16 25 36। अब यहाँ के एउटा क्रम बनेको छ त यहाँ हेर्दाखेरि लगातार नम्बरहरूको क्रम है, 1 को एकै भइहाल्यो, 2 को स्क्वायर 2, 3 को स्क्वायर 9, 4 को 16, 5 6, अब यसपछि के आउँछ त 7 को स्क्वायर चाहिँ 49, 7 7 49 चाहिँ यहाँ आयो है त। अब त्यस्तै 3 नम्बरमा के छ भने 1 8 27 64 र 125 छ। अब यसपछि आउने सङ्ख्या के होला भन्दाखेरि यसको सही उत्तर 216 छ। अब यो 216 कसरी हुन गयो भन्दाखेरि अब यसमा हेरौँ है, अब यहाँ पनि के छ, कस्तो सिरिज बनेको छ त यहाँ सिरिज छुट्याउनु पर्यो है त। सिरिज हेर्दाखेरि 1, त्यसपछि यहाँ के छ 2, 2 को क्युब, 3 को क्युब, 4, 5 को क्युब। अब ल हेर्नुहोस् त यसपछि कतिको आउँछ त अब 6 को क्युब भनेको 6 6 का 36, 6 का 216 यसको सही उत्तर। यसरी सिरिजहरू बनेका हुन्छन् है। अब यस्तै गरी फेरि हेरौँ 4 नम्बर प्रश्नमा के छ 2 4 8 16 र 32। अब यसको क्रममा कुन आउँछ त अब भन्दाखेरि 2 को र 4 को बिचमा कति छ, 4 र 8 को, 8 र 16 को बिचमा हेरौँ त के फरक छ, 2 मा 2 4 अथवा 2 दुनी 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32। अब यसपछि 32 दुना कति हुन्छ त 64 यसको सही उत्तर। यसको मतलब के रहेछ त यहाँ सबै अङ्कहरूमा 2ले गुणन गरिएको रहेछ है। अब त्यस्तै 5 नम्बरमा हेरौँ 1 2 4 7 11 त्यसपछि ड्यास र 22। अब यसमा कस्तो क्रम बनेको छ भन्दाखेरि 1मा 1 जोड्दा 2 भयो, अब 2मा 2 जोड्यो 4, 4मा 3 जोड्दा 7। अब यसमा के बनाएको छ भने जति नम्बर छ ती नम्बरमा क्रमअनुसार 1 2 3 4 5 6 7 जोड्दै गएको छ। अब यसमा हेरौँ, जस्तै यसमा हेर्दाखेरि 1 + 1 2 भयो जस्तै अब यो 2मा 2 4, अब 4मा 3 7, 7मा 4 11, 11मा 5 16 र 16मा 6 जोड्दा 22 हुन्छ भनेपछि यसको सही उत्तर चाहिँ के रहेछ 16। अब यो सिरिज यो क्रम चाहिँ हेर्नुपर्छ है, कस्तो क्रम बनेको छ त भन्दाखेरि 1 2 4 7मा लगातार 1 2 3 4 5 6 7 जोड हुँदै थपिँदै थपिँदै गएको छ है। यस्तो खालको सिरिज हुनसक्छ। अब त्यस्तै गरी फेरि 6 नम्बरमा हेरौँ। 6 नम्बरमा के भन्छ भने 3 4 6 अनि 9। हेर्नुहोस् है, अब यसमा कस्तो खालको सिरिज बनेको छ त फेरि हेरौँ त। 3 पछि 4 आयो, 4 पछि 6 आयो, यिनी दुईटाको ग्याप कति छ 3 1 4, 4मा 2 6, 6मा 3 9 भनेपछि फेरि यसमा पनि क्रमशः 1 2 3 4 5 6 जोडिँदै गएर यो सिरिज बनेको हुन्छ। अब यसमा हेरौँ कति आउँछ त यसमा। अब 3मा 1 4, 4मा 2 6, 6मा 3 9, 9मा अब 4 जोड्दा 13 यसको सही उत्तर आउँछ। अब अर्को प्रश्नतिर लागौँ। अब 7 नम्बर प्रश्नमा हेरौँ त। 7 नम्बरले के भन्छ, 1 5 10 16 23 ड्यास र चाहिँ 40 छ भनेपछि अब यो बिचमा यसको सही उत्तर कति हुन्छ, 31 भन्यो है। अब 31 कसरी हुन्छ त भन्दाखेरि यसमा पनि हेरौँ। अब 1 5 10 र 16 23, अब यसमा कतिको डिफ्रेन्स छ त, यो कतिको फरक छ? सुरुमा हामीले फरक छुट्याउनुपर्छ है। फरक छुट्याइयो भने अनि त्यसको हामीले क्रम सङ्ख्या अथवा क्रम निकाल्न सकिन्छ, सिरिज निकाल्न सकिन्छ। जस्तै 1 र 5 को बिचमा 4 को ग्याप भयो, यसमा 4 ग्याप भयो, त्यसपछि 5 र 10मा 5, त्यसपछि 6, अनि 16 10 र 6 16मा 6, त्यसपछि 7, त्यसपछि 8 भनेपछि यो चाहिँ के गर्दै गएको छ त 4 5 6 7 8 9 अनुसार थपिँदै थपिँदै गएर यसको सही उत्तर 31 आएको छ। अब 23मा कति जोड्नु पर्यो यहाँ? 1 प्लस 4 5, 5मा 5 10 6 16 7 23 8, 23मा 8 जोडेपछि 31 अनि 31मा 9 जोडेपछि 40। यसको सही उत्तर यसरी 31 आएको रहेछ। अब हेरौँ 8 नम्बरमा। अब 8 नम्बरमा के छ? 5 25 125। अब सर हेरौँ त यहाँ लगातार नम्बरहरू त छैन होइन, यसमा स्क्वायर अथवा मल्टिप्लाई अथवा चाहिँ गुणन भागा अथवा के छ यसमा, जोड घटाउ के गर्दाखेरि यो सिरिज निस्किन्छ, स्क्वायर क्युब के हुनसक्छ हेर्दाखेरि 5 को 5 भयो, अनि यहाँ के भन्यो 5 एकानी 5, यहाँ चाहिँ 5 25, 1 इन्टु 5 गऱ्यो सुरुमा, त्यसपछि 5 इन्टु 5 गर्दाखेरि 25, अब फेरि 25 इन्टु 5 गर्दाखेरि 125, अब 125 इन्टु 5 गर्दाखेरि कति हुन्छ त 625। यसको मतलब सबैमा हामीले 5लाई मल्टिप्लाई गरेको अवस्था देख्यो। 5 इन्टु 5 25, अनि 25 इन्टु 5 125 र 125 इन्टु 5 गर्दा 625 यसको सही उत्तर आयो है। अब त्यस्तै अब यहाँ के छ अर्को 9 नम्बरमा 6 16 26 र 36 नम्बर छ भने अब यसमा सिरिज हेरौँ है त। अब यसमा यसको ग्याप कति कतिले अगाडि बढेको छ पत्ता लगाउनु पर्छ। सुरुमा हेर्दाखेरि 6 र 16मा हेरौँ कतिको फरक, 10को फरक देखियो यसमा। अनि 16 26मा पनि के देखियो त 10कै फरक देखियो र 26 36मा पनि 10को फरक देखियो भनेपछि यो चाहिँ 10 10 नम्बर चाहिँ यसमा थपिँदै गएको अवस्था देखियो। अब यसो भइसकेपछि यसको उत्तर 36 प्लस 10 46 हुन आउँछ। अब यसै गरी फेरि अब 10 नम्बरमा हेरौँ। अब यसमा के छ 6 16 36 र 66 आयो है। अब यसमा पनि ग्याप कतिको छ भनेर हेर्नुपर्ने हुन्छ है त। ग्याप हेरौँ, 6 र 16मा ग्याप 10 नम्बर, 6मा 10 16, 16बाट 36 आउँदाखेरि कतिको ग्याप भयो त फेरि अब यहाँ 20 नम्बरको ग्याप भयो है। अब 36बाट 66 आउनलाई फेरि 30को भनेपछि अब यहाँ के देखियो त 10 20 र 30 यसरी बढ्दै बढ्दै गएको देखियो ग्याप। भनेपछि अब आउनेमा के हुनुभयो त 40 प्लस हुनु पर्यो। अब यति भइसकेपछि के हुनुभयो त 66 प्लस 40 106 यसको सही उत्तर। हेर्नुहोस् है, 6 प्लस 10 16, 16 प्लस 10 36, 16 प्लस 20 36, 36 प्लस 30 66, 66 प्लस 40 चाहिँ 106 यसको सही उत्तर आयो। अब त्यस्तै पुनः अब 11 नम्बरमा हेरौँ। अब 11मा के भन्छ, 35, 36, 38 र ग्याप अनि 45। अब यसको सही उत्तर के हुन सक्छ त भन्दाखेरि यसको सही उत्तर 35, 1, 36, 36मा 2, 38, 38मा 3, 41, 41मा 4, 45 भनेपछि यसको सही उत्तर 41। यसमा चाहिँ कुन क्रमले बढाएको छ त? 1, 2, 3, 4 गरेर यसमा सङ्ख्या अगाडि बढ्दै गएको अवस्था देखिन्छ। अब हामी जान्छौँ 12 नम्बरमा। अब 12 नम्बरमा हेर्दा के छ भने 4, 12 र 36। अब यसको हेरौँ, 4देखि 12 र 36 को फरक के छ त भन्दाखेरि 4 त्यहाँ 12, 12 त्यहाँ 36 भनेपछि गुणन 3ले गरेको छ यसमा है। प्रत्येकमा 3ले 3ले गुणन गर्दै जाँदाको अवस्थामा यो सिरिज बन्छ। 4 त्यहाँ 12, 12 त्यहाँ 36, 36 त्यहाँ कति हुन्छ त? अब 108 यसको सही उत्तर आयो। ल साथीहरू, यस्तो यस्तो किसिमको सिरिजहरू आउने हुन्छ है, यस्ता किसिमका सिरिजहरूमा ख्याल गर्नुपर्ने हुन्छ। अब त्यस्तै हेरौँ फेरि 13 नम्बरमा। अब 13 नम्बरमा के भन्छ त? बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के हुन सक्छ त? रेडियो, टेलिफोन, चलचित्र वा टेप रेकर्डर भन्दाखेरि चलचित्र यसको सही उत्तर, किनकि बहिरोले सङ्गीत सुन्न सक्दैन, अन्धोले चलचित्र हेर्न सक्दैन, त्यसकारण यसमा चलचित्र मिल्ने भयो है त। अब यसमा अर्को 14 नम्बर, महिलालाई विधवा जस्तै पुरुषलाई के भनिन्छ भन्दाखेरि महिलालाई विधवा भने जस्तै पुरुषलाई योगी, जोगी, विदुर अथवा विवेक मध्ये विदुर भन्ने गरिन्छ है त। त्यस्तै 15 नम्बरमा नेपालको काठमाडौँ जस्तै भारतको कुन भन्दाखेरि मुम्बई, कोलकाता, गोरखपुर र दिल्ली मध्ये दिल्ली सही उत्तर, किनकि दिल्ली इन्डियाको भारतको राजधानी जस्तै नेपालको काठमाडौँ राजधानी, त्यस कारणले भारतको दिल्ली मिल्यो है त। अब त्यस्तै अर्को के भन्छ, शिवको पार्वती जस्तै गौतम बुद्धको के भनेपछि अब शिवको पार्वती भए जस्तै गौतम बुद्धको श्रीमतीको नाम के होला भन्दाखेरि यशोधरा, त्यस कारणले यशोधरा सही उत्तर। अब सरस्वतीको हाँस जस्तै दुर्गाको वाहन चाहिँ कुन होला भन्दाखेरि दुर्गाको वाहन कुकुर, मुसो, नन्दी र सिंहमध्ये दुर्गाको वाहन चाहिँ सिंह हो है त। त्यस्तै अब अर्को 18 नम्बरमा कारको ग्यारेज जस्तै हवाई जहाजको के हुन्छ? अब हेर्नुहोस् है, कारलाई राख्ने ठाउँ अथवा चाहिँ लाई के भनिन्छ? ग्यारेज भने जस्तै अब हवाई जहाजलाई राख्ने ठाउँलाई के भनिँदो रहेछ त? ह्याङ्गर भनिँदो रहेछ है। बन्दरगाह होइन, आकाश होइन, स्टेसन होइन, के हो त? ह्याङ्गर हो, हवाई जहाजलाई राख्ने ठाउँ हो। अब त्यस्तै फुलको कोपिला जस्तै तुलसीको लागि के भनिन्छ भन्यो है, फुलको कोपिला जस्तै तुलसीको लागि मञ्जरी भनिन्छ है त। त्यस्तै कुकुरको छाउरो भए जस्तै अब गैँडाको बच्चालाई के भनिन्छ त भन्दाखेरि गैँडाकोलाई केटो भनिन्छ है त। अब त्यस्तै अब हेर्नुहोस् त, समूहमा नमिल्ने छुट्याउनुहोस् भन्छ। अब समूहमा नमिल्नेलाई हामीले छुट्याउनु पर्यो। अब हेर्नुहोस् त, च्याउ, दुबो, धनियाँ र लेउ मध्ये यसमा नमिल्ने कुन छ त? लेउ, किनकि अरू सबै जमिनमा हुन्छ भने लेउ पानीमा हुन्छ। अर्को 22 नम्बरमा नेपाल, भारत, भुटान र मलेसिया मध्ये नमिल्ने मलेसिया किन होला भन्दाखेरि नेपाल, भारत, भुटान सार्क राष्ट्रमध्ये पर्छ भने मलेसिया चाहिँ सार्क राष्ट्रमा पर्दैन। अब अर्को 23 नम्बरमा के भन्छ? सहनाई, ट्याम्को, मादल र नरसिंहा मध्ये नमिल्ने चाहिँ कुन हो? मादल। किन मादल हो त भने मादल बाहेक अरू सबै के हुन्छ? पञ्चे बाजा हुन्, तर मादल चाहिँ होइन है। त्यस्तै 24मा कान, हात, खुट्टा र औँला मध्ये कुन मिल्दैन भन्दाखेरि चाहिँ औँला मिलेन। किन मिलेन भने अरू सबैका दुई दुईवटा हुन्छ भने औँलाको हुँदैन, धेरै हुन्छ, त्यसकारण चाहिँ औँला यसमा समूहमा नमिल्ने भयो है। अब त्यस्तै अर्को गोली, राइफल, पेस्तोल र बन्दुकमा नमिल्ने कुन हो भन्दाखेरि गोली भन्यो। किन गोली मिलेन भन्दाखेरि राइफल, पेस्तोल, बन्दुक भनेको हतियार हुन्, तर गोली भनेको हतियारमा लाग्ने गोली भएको भएर यो चाहिँ गोली मिलेन है। अब 26मा फुटबल, भलिबल, क्रिकेट र चेस भन्यो भने कुन नमिल्ने भन्दाखेरि चेस नमिल्ने। किन भन्दाखेरि चेस इन्डोर गेम हो भने क्रिकेट, भलिबल र फुटबल चाहिँ आउटडोर गेम हुन् यिनीहरू, त्यही भएर चेस मिलेन है। त्यस्तै 27मा रूपा, फेवा, बेगनास र रारा भन्यो भने यसमा नमिल्ने भनेको रारा। किन? किनभने रूपा, फेवा र बेगनास कास्की जिल्लामा पर्ने तालहरू हुन्, रारा चाहिँ कास्की जिल्लामा नपर्ने ताल हो, त्यस कारणले यसमा नमिल्ने रारा। अब 28 नम्बरमा के भन्छ? मधुमेह, रक्तचाप, हैजा र क्यान्सर मध्ये नमिल्ने कुन हो? हैजा भन्यो। किन? किनभने हैजा बाहेक अरू सबै रोगहरू नसर्ने रोग हुन्, तर हैजा चाहिँ के हो त? सर्ने रोग हो, त्यस कारणले यो चाहिँ मिलेन हैजा। अब अर्को हेरौँ, अब 29 नम्बरमा के भन्छ भन्दाखेरि अब हामी अल्फाबेटिकल सिरिजमा छौँ है। अल्फाबेटिकल सिरिजमा ADGL आयो, सरी जे आयो। अब यसपछिको सिरिज के हुन्छ भनेर सोध्यो भने अब हेरौँ है त, ए र डी को बिचमा कति ग्याप छ, डी र जी को बिचमा कति ग्याप छ, जी र जे को बिचमा कति ग्याप छ, त्यसै अनुसार हामीले यस्तो खालको प्रश्नहरू गर्नुपर्ने हुन्छ है। यस्तो खालको प्रश्नहरूको समस्याको समाधान गर्नुपर्ने हुन्छ। अब ए पछि कति आयो? बी, सी आएन, डी आयो है, दुईटा छुट्यो। अब डी पछि पनि DEF, त्यसपछि जी, जी पछि HI अनि जे पछि KL अनि यम, यसको सही उत्तर चाहिँ एम यसको सही उत्तर आयो है। बिचमा दुई दुईवटा अक्षरलाई के गरेको छ त? फड्केर गएको छ। त्यस्तै गरी अब हेरौँ 30 नम्बरमा ABFGKLPQ। ल अब हेर्नुहोस् त यसमा के छ त? यसमा पनि के भइरहेछ त भन्दाखेरि अक्षरहरूको ग्याप छ। अब यी अक्षरहरूको ग्यापलाई कसरी पहिचान गर्ने त? ए बी पछि एफ जी आउँदाको बिचमा कतिवटा ग्याप छ त भन्दाखेरि ए बी पछि सी डी अनि ई भनेको तिनवटा अक्षरको ग्याप छ है। अनि जी पछि HIJ यसमा पनि तिनवटा पछि के आयो होइन, यसमा यल पछि MNO यसमा पनि तिनवटा भनेपछि तिन तिनवटा अक्षरलाई फड्केर आउने अक्षर चाहिँ यसबाट बन्ने सिरिज रहेछ। भनेपछि यसमा के हुनु पर्यो? क्यू पछि RST पछि UV भनेको मतलब अब यसको सही उत्तर UV रहेछ। अब यसको 31 नम्बरमा हेरौँ ABDG। अब यसपछि के आउँछ? यसपछिको सिरिजमा के छ त? यसमा पनि अघिको जस्तै हाम्रो नम्बरको सिरिज जस्तै क्रमहरू बन्छ है, यसमा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब यसमा हेरौँ ए पछि बी आयो, तर यहाँ आयो कि अब बी पछि डी आयो, डी पछि जी आयो भनेपछि अब यसमा पनि कस्तो कस्तो सिरिज बनाएको छ, कति नम्बरको सिरिज बनाएको छ त हेरौँ है त। ए पछि बी आयो भनेपछि +1 होइन त। अनि बी पछि डी आउँदाखेरि कतिको प्लस भयो? बी पछि सिडी भनेपछि +2। अब डी पछि जी आउँदाखेरि EFG भनेपछि +3 भनेपछि अब +4मा चाहिँ यसको के हुन्छ त? सिरिज बन्छ। +4 आउनलाई के हुनु पर्यो त? जी पछि HIJ पछि के यसको सही उत्तर भयो है। अब त्यस्तै गरी अब 32मा हेरौँ।
32मा के छ? BAT, EAT र HAT पछि के आउँछ भने है त। अब यस्तो खालको आयो भने के गर्ने त? अब हेर्ने है, पहिलो अक्षर र दोस्रो अक्षर तेस्रो अक्षरमध्ये पछिल्ला दुईवटा अक्षर एटी एटी सबैमा मिल्या छ भन्नुको मतलब अब एटीलाई केही गर्नु परेन, हामीले के मात्रै हेर्नु पर्यो त? अब अगाडिको अक्षर मात्रै हेर्नु पर्यो है त। अब अगाडिको अक्षरमा बी, ई र एचको ग्याप कति कति छ अब त्यो हेरौँ। बी पछि ई आउनलाई के के अक्षर छुट्या छ अथवा चाहिँ के के अक्षर जम्प गरेर गएको छ? बी पछि सिडी, त्यसपछि ई आयो है, ई पछि एफ, जी पछि एच आयो, अनि एच पछि आइजे अनि के आयो भनेपछि केएटी यसको सही उत्तर रहेछ है त। अब त्यसै गरी अब अर्कोमा के छ? 33मा हेरौँ त। अब 33मा सिएटी क्याटको डिबियु भए आरएटी ऱ्याटको के हुन्छ भनेर प्रश्न आउँछ है। अब यस्तोमा के हुन्छ त? यसमा पनि अब हामीले के गर्नु पर्यो त? स्कोर क्रम कसरी आएको छ भनेर हेर्नु पर्यो है। सीको मतलब अब हेरौँ है त, पहिलो अक्षरको सी पछि डी आएको छ, ए पछि बी आएको छ, टी पछि यु आएको छ भनेपछि लगातार आउने अक्षरहरूबाट अर्को शब्द बनेको छ भनेपछि अब यसको ऱ्याटको पनि हेरौँ, आर पछि एस, ए पछि बी, टी पछि यु भनेपछि एस बी यु यसको सही उत्तर भयो है। अब त्यस्तै डिएडी ड्याडलाई इसिजी भए ममलाई के भन्ने प्रश्न आयो है। अब यसमा डिएडी र इसिजीमा के फरक छ त, कसरी सिरिज बनेको छ त यो भन्ने हेर्नुपर्छ है। जस्तै डी पछि ई आयो, ठिक छ, एबिसी डी अनि त्यसपछि ई आयो, लगातार आयो, अनि ए पछि के आयो त फेरि सी आयो, बी आउनु पर्ने, बी आएन, लगातार सी आयो भनेपछि अब यसमा के भइरहेछ त? यहाँ पनि फड्केको जस्तो देखियो है। डी पछि ई प्लस एकमा आयो भने अब ए पछि सी आउनलाई बिसी भनेपछि प्लस 2, अब डी पछि जी आउनलाई चाहिँ के गर्नु पर्यो त? अब प्लस 3, डिइएफजी भनेपछि 3 भनेपछि प्लस 1 2 3 प्लस हुँदै हुँदै गएको रहेछ। अब यम पछि प्लस 1 आउनलाई यम पछि यन आयो, पछि ओ पछि प्लस 2 पी क्यू आयो, त्यसपछि यम पछि फेरि प्लस 3, यम पछि एनओपी भनेपछि सही उत्तर के रहेछ? एनक्युपी है त। अब त्यसै गरी अर्को यस्तो खालको प्रश्न आउँछ जस्तो एमएएनजिओ म्याङ्गोलाई ओजिएनएएम भए अब ओआरएएनजिईलाई के हुन्छ भन्दाखेरि अब यहाँ कसरी लेखिया छ त भन्दाखेरि एमएएनजिओलाई ओजिएनएएम लेखिया छ भनेपछि अब यसको उत्तर कसरी यो आयो त भन्दाखेरि अब यसको उत्तर तपाईहरुले किन यसो आयो भनेर कमेन्टमा लेख्नु पर्ने हुन्छ। ल अब यसमा तपाईहरुले कमेन्टमा लेख्नु होला है त, कतिको पत्ता लगाउन सक्नुहुन्छ। ल ल साथीहरू, आजलाई यति नै। हामीले 35वटा प्रश्नको समाधान गऱ्यौँ। अब यसमा पनि कुनै कमेन्ट, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस्, ल धन्यवाद।